खाऊ न।
भोक लागेन।
यसो राजीव बाबालाई खाऊ है, आँ गर है। लाज छैन, लाज छैन नि हजुर, लाज सर्नै पर्छ क्या मेरो ल। हो नि, लाजै छैन। कस्तो कमेन्ट गरेको, कमेन्टको रेस्पोन्स त दिनै पर्यो। भोटो।
अँ त।
राजीवलाई जोइन गरौँ यसो नि। कसले कुरा लगाएर के भने, केही कुरा भन्थ्यो नि मलाई, भन त के भने।
दाइ, तुलु दाइ, भोटिले फेरि अर्कैसँग लपरे नि भन्ने कुरालाई त।
अँ, त्यो तिमीहरूको लाइभको क्लिप मैले हेरिरहेको थिएँ, युट्युबमा हाल्दैछ कुन चाहिँले।
अँ।
अनि त्यो हेरिरहेको थियो, अनि तर खासमा कुरा क्लियर भएन। कुलबाईले भनिरहेको थियो खासमा सुरुदेखि मलाई भन त भन्दाखेरि सुरुमा के भन्दा दाइ भोटेनी त अर्कै सामी अरे, मलाई सामी अरे क्या, आमा सामी भन्ने मान्छेलाई मन पराउँदो रहेछ अरे क्या नि। अनि मेन भनेको तिमीहरूको त्यति कुरा क्लियर हुन्थ्यो त्यो। त्यतिखेर कुलबाईले के भन्नुभयो भने त्यो टुल्लुको गनायो, मुनि गनायो, काखी गनायो भन्ने कुराले, लाइक त्यही कुराले कपडा चेन्ज गर भन्ने टाइपले चाहिँ त्यही कुराले टपिक चेन्ज भयो नि त।
राजुलाई प्र्याङ्क, राजुलाई प्र्याङ्क गरौँ न।
नानी माया तामाङ अरे।
राजुलाई प्र्याङ्क गरौँ न, यस्तो औँठी लगाइदिनु, औँठी लगाइदिनु।
नानी माया तामाङ थुक्क भन्नुभएको छ, त्यसो नथुक्नु न यार।
ल।
कस्तो थुक्नु भएको मलाई मा ल प्र्याङ्क गर्ने गाइस, ल कोही नबोल्ने, कोही नबोल्ने।
कोही नबोले गाइज, राजुलाई प्र्याङ्क गर्ने, मलाई औँठी लगाइदियो ल।
मलाई म त झिकिहाल्छु, रेडी छ ल।
कहाँ गयो खोइ, कहाँ गयो? जोइन गर, जोइन गर, जोइन गर न।
म गएँ, म रिक्वेस्ट पठाउँछु गाइस, कोही कोही बोल्ने होइन त्यहाँनिर।
गाइज, कसैले कमेन्ट नगर्ने गाइज।
राजिव अल आम्मामा, राजिव त रोहनी एरिस चार पाँचजनासँग बसिरहेको छ। यसो वेट गरौँ हामी, आउँछ।
गाइज गएर जोइन गर्नु त।
अर्को बुढीलाई अर्को बुढीलाई उडाउने अरे, के गर्नु त, उडाउनु मन लाग्छ त नि होइन?
चुरा चुरा।
मेरो पनि मनै त नि, मेरो मनै मन परेर पाउँदिनँ र नानीको लागि मैले कमेन्ट गरेँ गाइस, नानीको लागि, हाम्रो नानी तामाङको लागि। अब मलाई मन पऱ्यो त, मन परेपछि म सनिमले मन परेपछि लियो लियो, मलाई मन परेको कुरा मेरो।
जोइन भन्नु गाइज, जोइन भन्नु, जोइन भन्नु।
तिमीलाई जोइन गर्ने भनेको राजिव कता गएको तिमी?
म यतै कतै होइन, यतै एउटा साथीले बोलाउँदै थियो अनि पहिला कलेज पढ्ने।
राजिव, राजिव भोक लागेको छ तिमीलाई? भोक लागेको छ?
छैन।
भोट तिमीलाई भोक लागेको छ?
मलाई लाखा छ नि, मलाई लाखा।
आ गर ल।
अलिकति नुन बढी भयो, नुन बढी भयो।
त्यसरी खुवाउने होइन नि त, यहाँ मुखा राखे आ गरेर रहेछ अनि पो मार्छ।
नुन बढी भएको छ? मलाई पछि म टोकेर खुवाउँछु नि पछि यसले। नुन बढी भयो तिमीलाई? नुन बढी भयो?
तिमीले मलाई तिमीले अस्ति रिङ ल्याइदिएको थियो नि, कति देखाउ त्यसले?
ए रिङ सधैँ म त किनभने अब 4 तारिकमा नेपाल जाँदैछु नि त, अनि सधैँ म त काम हुँदैन, म ब्यागमै बोकेर हिँड्छु क्या। ओ my God, ring रुक है। आ कता छ फेरि? ए, तिमीलाई ऊ पनि छ क्या, स्पेसल सरप्राइज।
चुरा चुरा।
रुक है, रुक, रिङ। ओइ रिङ, ओइ यही बेला रिङ हुँदैन। ओइ मैले ला अनि सधैँ बोकेर हिँड्छु क्या म, रिङ हुनुपर्ने मसँग। रुक है, म हेर्दैछु।
अघि रोहनीले लगाइदिइसक्यो त।
रोहनीको त अरूको भइसक्यो अनि कहाँ होला हुनु भेट्यो।
अँ, बच्चा छ त तिम्रो उसको पेटमा, किन अरू?
ल ल ल, भयो भयो। अहिले छ रिङ, अनलाइन रिङ।
चुरा चुरा।
चुरा ए चुरा त छैन नि मसँग। म मेरो अब मेरो मेरो वास।
एकछिन एकछिन।
ओइ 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 राजिव राजिव।
म सिरियस बिस्किन होइन म।
राजिव।
एकछिन पख न।
राजी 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 राजी, गलत कदम नचला, गलत कदम नचला। ओए ओए राजी, गलत कदम नचला है भनिरहेको छु नि फेरि।
राजिव त्यहाँ त हुँदैन हौ त्यो त।
स्वामी के पुरै उसले त गलत कदम चल्ला जस्तो छ त नि।
तिमीहरूको के हो, चुरा सुरा लाउ, रिङ सिङ लाउ।
होइन, मैले मैले चुरा र रिङ मात्रै लगाइदिएँ क्या, सिन्दुर त तिमी लगाइदेऊ न यार।
उद्देश्य पनि लिएर आउनुपर्छ सिन्धु।
तिमीले चाहिँ आधी लाउनु, मैले आधी लाउने हो।
लाइभमा धन्य पुलिसले स्वामीलाई पुलिस समाउला नि फेरि।
मलाई सिधै इन्टरपोलबाट नेपाल मगाउला जस्तो छ यार, कस्तो भनेको।
अनि धन्य गलत कदम चालेको।
राजिव खै त रोज देऊ न।
त्यहाँ चुरा पनि बिचमा अड्क्यो कि त्यहाँ रोको रोको त अड्क्यो, बिचमा चुरा अड्क्यो।
अनि मैले दिएको चुरा कहाँ अड्किहाल्छ नि, राजीवले दिएको सदा त्यो छ त।
ए बिचमा अड्केर बस्यो चुरा हेर नि यहाँ। अब यसलाई म हालौँ कि निकालौँ?
राजिव यस्तो मर्ने कुरा नगरौँ, म चाहिँ निचोड कुरा गर्न आएको।
मैले के कुरा गरेर छ र? मैले यसरी राख्नु रुमाल।
यहाँ सुन न, यहाँ सुन न, हेर मैले त भनेको राजीवसँग तिमी बस हेर भोटु
सुन न स्वामी, सुन न, हामीले ए सुन न, हामीले प्र्याङ्क गर्न लागेको उल्टै हामीलाई प्र्याङ्क गरिदियो राजीवले।
तिमी कस्तो छ त नि? अनि मैले स्याहार भिडियो हाल्दैन।
होइन क्या, यहाँ सुन न, यस्तो राजिव, अब भोटुलाई हुन्छ नि तिम्रो अलरेडी अब राजीवले धेरै माया गर्छ, ऊभन्दा राम्रो ऊभन्दा हुन्छ नि राम्रो मान्छे पाउँदैन मैले भने कति सम्झाएको भोटुलाई, तर मलाई अनि
होइन ठिक छ, मभन्दा राम्रो तपाईँले देखेर नि त के भएर।
फेरि भोटुलाई मै चाहिने अरे क्या।
ठिक छ, तपाईँ त अहिले राम्रो हुनुहुन्छ। अब फेसमा नि भन्नै पर्दैन, यति धेरै ह्यान्डसम हुनुहुन्छ अनि बुझ्नु पनि हुनुहुन्छ। मभन्दा नि धेरै अनि के छ त।
होइन क्या, म राम्रो छैन, म भन्दा राम्रो राजिव छ, राजीवलाई मन
कस्तो राम्रो देखेको हेर त,
छ। ल ल, राम्रो बस्नु गएको।
साँच्चीकै गयो त मुर्दार त गयो त यार। राजिव गयो। ओए गाइज गाइज गऱ्यो, राजिव के गर्दैछ गएर हेर्नु त, चेक गर्नु जानु, के गर्छ राजिव के गर्दैछ?
कस्तो राम्रो देखेको चुरा हेर्नु न,
अँ है कस्तो राम्रो रहेछ।
कस्तो राम्रो देखेको गाइज हेर्नु त।
कसले किनेको तिमीले चुरा?
यो म पर्सि बेमा लिएर जानु छ के,
हो र
अनि यस्तै सेम यस्तै कलरको के अरे कपडा किनेको छु कि, यस्तै मरुन कलरको सेम यो नेल पालिस जस्तै। अनि त्यही भएर सबै फुट्यो, अब यति बाँकी छ के।
म राजीवलाई म जोइन गरेर भन्छु क्या, यस्तो साउन्ड मलाई लागिरहेको छ, तिम्रो अगाडि व्रत बसिरहेको छ, किन चुरा केही नकिन्दा भन्नु पऱ्यो यहाँनिर खै।
चुरा के पनि किन्दैन भन।
रुपैयाँ म्याक्स परिरहेको छ।
रोयो भन्दैछु रोयो।
रुको छैन, त्यो ऊ स्याड भएको हो, रुँदैन राजिव, कहाँ रुन्छ राजिव, गुड म्यान हो। राजिव रोयो अरे, कसम कसम कति माया गर्छ है कसमहरू तिमीलाई साँच्चीकै भन्नुपर्दा तिमी हेर, मैले त राजीव मैले फर्स्ट दिनदेखि नै मैले चिनेको छु। म पनि एज अ मिडल फ्यामिलीबाटै हो होइन, मिडल फ्यामिलीबाटै बिलङ गरेर लाइक एज अ सानोमा धेरै दुःख सुख बुझेरै नै यहाँसम्म पुग्यो हो नि त। अनि लाइक त्यो उसको फर्स्ट भिडियोले नै मलाई हुन्छ नि इम्प्रेस पारेको थियो क्या, लाइक राजीवको। राजिव भेरी लोयल पर्सन यार राजिव, हुन्छ नि इनोसेन्ट छ। अब तिमीहरूको साँच्चीकै माया गर्छ कि के हो राजीवले तिमीलाई होइन, तर हुन्छ नि अति राम्रो छ यार, कसम भनेको राम्रो लाग्छ मलाई राजिव। मान्छेको कास्टमा नजाउँ न, पासमा नजाउँ न यार, उसको पनि एउटा बेबी छ, किन उसले चाहिँ माया गर्नु, कन्ने केटालाई माया गर्नु पाउँदैन र भोटिनीले चाहिँ कि उसको चाहिँ फिलिङ्स छैन र उसले चाहिँ माया गर्नु पाउँदैन किन? हामी सिङ्गल लाइक हामी केटाहरूले चाहिँ के बिहे भएको केटी, डिभोर्स भएको केटीहरू बिहे गर्नुहुन्न र? हुन्छ नि त होइन, के फरक पर्छ र? पर्दैन नि त। मेन भनेको आफू खुसी हुनुपर्ने हो नि त। मान्छेले के भन्छ कसो भन्छ, उसको त बच्चा पनि छ अरे, छोरी पनि छ अरे, छोरी आमालाई नै उठायो अरे टाइपको बेला बेला त्यो सोसाइटी भाडमै छ त्यस्तो मलाई। हाम्रो नेपाली सोसाइटीमा यस्तो कुराहरू बस्दैन क्या। राजिव सुन न,
हजुर।
यता यता हेर, यहाँ हेर, एउटा कुरा गर्छु आज। तिमी जब गयो उसले मन दुखेर थियो भोटोले के भने थाहा छ?
अब म के भन्दिनँ, कुरा के छ अब?
यहाँ सुन,
खुसी छ अरे, किन भन्नु?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यता यहाँ उठ उठ उठ, यहाँ सुन,
भन्नु।
यहाँ सुन, पहिला उठ, पहिला यता हेर, छिटो यता हेर भनेपछि अहिले म यो साउन महिना छ, उसले भनेको चाहिँ तिम्रो लागि व्रत बस्छ, तिमी भने चाहिँ एउटा केही पनि पढ्न परेको, चुरा पनि नपढाइदिएको, कपडा सपडा केही छैन, माया गर्ने मान्छेलाई तिमी।
भन्नु न, भन्नु न। अँ।
तर ल ठिक छ, व्रत नबसे पनि हेर, भोटेनी व्रत बसेर तिम्रो आयु बढ्दैन हेर, उल्टै भोटेनीलाई ग्यास्ट्रिक हुन्छ होइन, ऊ रोगी हुन्छ, तिम्रो आयु चाहिँ बढ्दैन हेर। तिमी आयु बढ्नलाई चाहिँ तिमी आफै हेल्दी हुनुपर्छ होइन। अनि तर मेन एटलिस्ट तिमीले मेहन्दी चुराहरू त पठाइदिनु पर्छ नि त माया गर्ने मान्छेलाई, त्यो पनि पठाएन तिमीले है।
अब के भन्नु, तपाईँले लगाइदिइरहनु भएको छ त।
मैले त मजाक पो गरेको त।
होइन।
ओ देख्यो, मैले हिजो पानी खाऊ भने पानी
म राजुलाई भोलि म राजुलाई पानी खुवाउने टुमलेट किनिदिन्छु।
Oh my God.
भएन त्यो बोतल छैन हौ, कोरियामा बसेर बोतलमा कोको बोतल।
होइन होइन, कोको बोतल
पानीकै बोतल हो नि।
त्यो होइन, अर्को बोतल तिमीलाई म टुमलेट किनिदिन्छु, टुमलेट
होइन, कोको बोतलमा होइन, यस्तो हुन्छ,
त्यस्तो मन पर्दैन बोतल।
पानीको बोतलमै खाए पनि जेमा खाए पनि ओए ओए सब कुरा भन्, तर मान्छेले डिसरेस्पेक्ट गर्ने नगरे को भ्या भो के हो यस्तो, अलिकति रेस्पेक्ट गर्न सिक रनमतीको छोरो।
यस्तोमा।
कमेन्ट हाने।
होइन क्या, मान्छेहरूले यो भा भो टाइपको कमेन्ट आउँछ नि, कसम भने रनमतीलाई म रेस्पेक्ट गर्न सिक ब्रदर, रेस्पेक्ट गर्न सिक होइन। फर्स्टमा चाहिँ रेस्पेक्ट गरेर बोलेको छोरी मान्छेलाई कस्तो रहेछ यार यो रनमती एक होइन क्या। म सबै कुरा सहन्छु होइन, बरु मलाई जे भन्नु मतलब भएन, तर एउटा लेडिजले त्यस्तो टाइपको म्यासेज गरिस् भने चाहिँ कसम ब्रो, यस्तो म चाहिँ त्यो हुँदैन। कस्तो यार अति गरिदिएर छोरीले त सबै यहाँनिर हुन्छ नि, एज अ रेक्स कस्तो कमेन्ट गरेको यार छोरी मान्छेलाई, अलिकति हुन्छ नि यार, चाहिँदो कुरा लेख्नुपर्छ नि, मजाक गर्ने भन्ने कुरा ठिक हुन्छ, तर त्यस्तो शब्द लेख्नुहुन्छ यार, भा भुटु बला बला। यहाँ हेर राजिव, तिमीले अरू कुरा केही चाहिएन, हेर तिमीले बोतलमै पानी खाए पनि जेमा खाए पनि पानी तिमीले खाने हो, तिमी हेल्दी हुनुपर्छ होइन। मेन चाहिँ भनेको हेर, भोटुलाई माया गर्ने मान्छेले चाहिँ एउटा चुरा समेत
होइन, अब यस्तो मान्छे मन परेपछि अब के के, अब सबै थरी मन पर्ने छोड्दै जान्छ नि। बोतलमा पानी हिजोसम्म बोतलमा त्यही बोतल राम्रो लाग्थ्यो, अब अहिले बोतलमा पानी खाएँ यस्तो ठिक छ के छैन।
होइन यार, मैले त मजाक गरेको यार। भोटिनी तिम्रो
कहाँ मजा गर्नु, ऊ सिरियस भइरहेको हेर्दा त माथि मजाक भनेर भन्दै ऊ सिरियस भइसक्यो, ऊ त माथि मजाक नभनिदिनु न नि, त्यति सिरियस
भोटिनी
मजाक लास्टमा यत्रो भनेर उसको फिलिङसँग खेलेर लास्टमा मजाक भनेर भन्नु
ओइ भोटि, तिमी जान चाहिँ नजाऊ है, फेरि गयो भने फेरि राम्रो हुँदैन नि फेरि।
कहाँ जाने?
यहीँ बस, नजाऊ तिमी, कहीँ नजाऊ, तिमी यतिकै बस। पानी चाहिँ अनि यहाँ तिमी यहाँ सुन, तिमी पानी खान्छौ?
होइन, किन डिस्टर्ब गर्नु भनेर नि अब चुरा सुरा लगाइरहेको यता अप्ठ्यारो लाग्यो नि
त्यो मैले पठाएको चुरा होइन क्या, त्यो उसकै चुरा हो यार। त्यो यहाँ सुन न, यहाँ सुन, पानी त खान्छौ है, अनि तिमीलाई वासरुम लाग्यो भने कहाँ जान्छौ?
भन्दै वासरुम।
तिमी त बाहिर छौ नि त, त्यहाँ वासरुम छ नजिकै?
हजुर,
ए
होइन, म डाइपर लाउँछ।
किन सबै कुरा भनेको नि तिमी चाहिँ?
होइन नि त, मलाई नभन्ने तिमीहरूको कुरा, म चाहिँ टाढाको मान्छे भएँ होइन, ठिक छ।
डाइपर लगाएको कुराहरू चाहिँ किन भनेको नि थाहा छैन। अरे चाहिँ
ल ल म त जान्छु गाइस, अब डान्स गर्छु म त गएर।
बस्नु भयो त। डान्सिङ गर न एकचोटि, हामी गरेर हेर्छौँ नि।
अस्ति न त जोइन गरेर डान्स गर्नु भनेको डान्स डान्स एकछिन ठिक छ।
सधैँ सधैँ मान्छे एउटै मुड हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ।
त्यो त हो।
हुन्छ नि त। के छ?
भोटु तिमीलाई माया बढी भयो राजिवको?
होइन होइन
ए झलको न म जान्छु नि।
भोटु तिम्रो मन चेन्ज भयो? तिम्रो मन चेन्ज भयो?
होइन
मन चेन्ज भयो?
होइन, जिस्किनु
राजिव स्याड भयो भने मै आफू स्याड भयो जस्तो फिल हुन्छ क्या मलाई।
छैन। म स्याड भएको त अहिलेसम्म जिस्किनै जिस्किन्छ, म जिस्किनु
पीडा त्यो फुल एकचोटि फुल यहाँ सुन ल, एकचोटि हेर, तिमीले भोटुलाई साँच्चीकै माया गर्छ नि, एकचोटि मेरो पर्पोज गर नि त ल, एकचोटि हेर्छु कसरी पर्पोज गर्छौ।
दाइ माया भने गरेर देखाइरहनु पर्दैन क्या, भनेर देखाउने हो त।
वाउ, दामी दामी।
अगाइ भन्नु न नि, प्रपोज गर्दा पनि माया हुन्छ मेरो दाइ।
ओ सही हो। ओ सही हो।
अनि
के भने? सही हो, सही हो। राजिव चोर अरे। राजिव चोर नै हो, भोटेनीको मन चोरेको जस्तो। राजिव फेरि हिजो टुलु सिरियस भएर पुरै आमा उता कुलबाई ब्रोलाई सुनाउनु पुगेछ। आमा भोटुको त नि दाइ सामी सामी भन्नेसँग लभ परेको छ भन्दै।
हो त, म त भनिहालेँ, अब कुरा गरिदिनु पर्यो नि त नि। सनिम दाईसँग कुरा मिलाइ अब भनेछ त, अब हिजो अनि तपाईँले पनि भनेको थियो के होइन दाईसँग कुरा गर्छु भन्दै थियो, अनि मैले सही गरेको थिएँ।
मैले त मजाक गरेको त, कहाँ साँच्चीकै हो त, होइन नि त, मैले त मजाक पो गरेको त।
अनि के थाहा त नि, मैले त सिरियस थिएँ दुईजना।
अझ।
ल म जान्छु ल।
तिमी चाहिँ कहाँ जाने कुरा गरेको? नजाऊ, म जान्छु यहाँ।
म जान्छु गेम खेल्न, म गेम खेल्न जान्छु, गेम खेल्न।
दुईजना एकछिन बस्छ नि, म निक्लिन्छु नि, त्यसपछि तिमी निक्ल।
ए होइन होइन, गेम खेल्दा हुन्छ नि त।
तिमी दुईजना।
म गेम खेल्न जान्छु के।
ओके ओके, अनि गेम खेल्दा हुन्छ नि त अनि।
तिमी र म बसौँ न त राजिव र म एकछिन। ओ, कसको के आएको यो? ओ, कसको लाइभ आएको?
तपाईँको
मेरो कसरी आउँछ यार, मैले के गरेको छैन यार।
खै केही नि भएको छैन, त्यत्तिकै के भन्ने अब।
कसको?
दाइको।
अघि मामु के भनिरहेको थियो कमेन्टमा, अनि त्यही भएर। म जान्छु ल, हाम्रोमा पनि आयो। ल सर, म जान्छु ल।
ल ल ल।